आज हामीले अघि नै मैले भनिसकेँ, आज हिमालय माध्यमिक विद्यालय र श्री माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कृत गर्दैछौँ भने हिमालय माध्यमिक विद्यालयका एकजना शिक्षकलाई सम्मान गर्दैछौँ र हिमालय माध्यमबाट सम्मानित हुनुहुने शिक्षिका अमिता पौडेललाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। साहित्यिक व्यक्तित्व जितेन्द्र न्यौपाने सरलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। महावीर पूर्व विद्यार्थी 2044 समूहका सचिव अनन्त सेन्याङ सरलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अनन्त सरलाई मञ्चमा आमन्त्रण गरेँ मैले, र मञ्चमा आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँ उपस्थित साहित्यिक व्यक्तित्वहरूलाई म आसन ग्रहण गराउन लागिरहेको छु। यहाँ हाजिरी कहाँ पुगेको छ, हाजिरी उपलब्ध गराइदिन हुन समेत अनुरोध गर्दछु। साहित्यिक व्यक्तित्व गोपाल प्रसाद दाहाल सरलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। साहित्यिक व्यक्तित्व हरि पराजुली सरलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यिक व्यक्तित्व किशोर खनाल सरलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब म तुलसा देवी न्यौपाने स्मृति पुरस्कार परिवारका सदस्यहरूलाई म आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्दछु। तुलसा देवी न्यौपाने स्मृति पुरस्कारको स्थापना गर्ने न्यौपाने परिवारका सदस्यहरू हुनुहुन्छ गणेश न्यौपानेलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। न्यौपाने हुनुहुन्छ, आइपुग्नु भएको छैन, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। प्रदीप न्यौपाने, रेखा न्यौपाने, कमल न्यौपाने, मुना न्यौपाने, डाक्टर लेखनाथ न्यौपाने अघि नै हामीले आसन ग्रहण गरिसकेका छौँ। दिलरूपा न्यौपाने, यसरी परिवारका सदस्य लक्ष्मी न्यौपाने र रवि न्यौपाने, रवि न्यौपाने चाहिँ हुनुहुन्छ। यसरी तुलसा देवी सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई यहाँ उपस्थित प्रमुख अतिथि, सम्मानित व्यक्तित्व, पुरस्कृत छात्र छात्रा लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिन हुनको लागि साहित्य कला सङ्गमका उपाध्यक्ष दुर्गा खनाल काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। साहित्य कला सङ्गमले गर्ने कार्यक्रम तुलसा देवी न्यौपाने स्मृति अक्षय कोष र 2044 सालको हिमाबी ब्याचको पुरस्कार सँगसँगै गर्ने कार्यक्रम समारोहका अध्यक्षज्यू, साहित्य कला सङ्गमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर उत्तम भट्टराईज्यू, डाइसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, साहित्य कला सङ्गमका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समिति संयोजक लगायत सम्पूर्ण पदाधिकारी, साहित्यप्रेमी महानुभावहरू, लेखा समिति संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू, अक्षय कोषदाता लेखनाथ न्यौपाने लगायत सम्पूर्ण न्यौपाने परिवारजनहरू, सम्पूर्ण उपस्थित साहित्यप्रेमी महानुभावहरू, पुरस्कृत हुनुहुने हिमालय माविका शिक्षक साथी, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने साहित्यप्रेमी महानुभावहरूलाई म दुर्गा खनाल काफ्लेको तर्फबाट र साहित्य कला सङ्गमको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। साथीहरूले यसै सँगसँगै जोडेर फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार दिने कोषको स्थापना गरेर आज त्यही तुलसा देवी स्मृति पुरस्कार र 2044 सालको पुरस्कार विद्यार्थीहरूको स्थापना गरेको पुरस्कार सँगसँगै वितरण गर्ने यो सुअवसर हामीलाई दिनुभएकोमा सम्पूर्ण अक्षय कोषदाताको परिवार र 2044 सालका विद्यार्थी साथीहरू लगायत उपस्थित हुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, पुरस्कृत हुने सम्पूर्णलाई हृदयदेखि नै उपस्थितिको लागि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद। सम्पूर्ण त्यहाँ उपस्थित प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर गरिसक्नु भएको छ साहित्य कला सङ्गमका उपाध्यक्ष। हामीले अलिकति कार्यक्रमलाई थोरै आजको कार्यक्रम परिमार्जन भएको छ। समय एकदमै छोटो भएको हुनाले छोटो समयमा गर्ने भएर हामीले यो कार्यक्रमलाई थोरै परिमार्जन गरेका छौँ। अब यस पछाडि हामी राष्ट्रिय गान र हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्मान स्वरूप हामी अग्रज व्यक्तित्वहरूलाई सम्झिनेछौँ र यो राष्ट्रिय गानमा सबैजनालाई उठिदिनु हुनको लागि र राष्ट्रिय गानलाई अगाडि बढाइदिनु हुनको लागि पुनः म उपाध्यक्षज्यूलाई नै अनुरोध गर्दछु।
राष्ट्रगान हामी सामूहिक गर्नेछौँ। म त यहाँ उभिएको मात्रै हो। सुरु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई पाइएका मेची महाकाली।
गरेर देशको नाम अमर राख्नका लागि अत्यन्तै मेहनत गर्नुभएको छ। त्यस्ता साहित्यकारहरूले यस धरतीलाई छोडेर जानुभएको छ। तिनै साहित्यकारहरूलाई हामी केही समय सम्झिनेछौँ र यहाँ आज जसको तस्बिर हामीले अगाडि राखेका छौँ तुलसा देवी स्मृति पुरस्कार र उहाँलाई पनि सम्झिँदै सम्पूर्ण महानुभावहरूले हाम्रा अग्रजहरूलाई सम्झनाका लागि एक मिनट हामी धन्यवाद। सबैजनालाई यथास्थानमा बैठिनु लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको उद्घाटनमा प्रवेश गरेका छौँ र कार्यक्रमको उद्घाटन यहाँ रहेका दुईटा ब्यानर छन्, दुईटै ब्यानरलाई वाचन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु।
हिमालय माध्यमिक विद्यालय 2082 2044 समूह दमक झापा स्थापना 2070 पुरस्कार अर्पण समारोह मिति 2082 पुस 30 गते शुक्रबार। धन्यवाद।
कार्यक्रमको उद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यूले कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। हामी आसन ग्रहणकै क्रममा छौँ। जीवन चक्र समाजका अध्यक्ष तथा सामाजिक व्यक्तित्व गणेश गौतम सरको उपस्थित रहेको छ। उहाँलाई म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकला सङ्गमका सल्लाहकार पुष्पा राई सरको उपस्थित रहेको छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पुष्पा राई सरलाई अगाडि मञ्चमै मैले आमन्त्रण गरेँ। अब हामी पुरस्कार बढिरहेका छौँ। सर्वप्रथम हिमालय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी समूह 2044बाट पुरस्कार अर्पण गर्ने कार्यक्रम रहेको छ। दुईजना विद्यार्थीहरूलाई यो पुरस्कार प्रदान गरिनेछ र यो पुरस्कार प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ कक्षा 9मा अध्ययनरत हिमालय माध्यमिक कक्षा 9मा अध्ययनरत आजु भण्डारी र कक्षा 10मा अध्ययनरत बेनिसा श्रेष्ठ। उहाँलाई अग्रभागमा एकछिन रहिदिनको लागि अनुरोध। यो चाहिँ यहाँ छैन उहाँको, यो हातमा भेटेको थिएँ हाम्रो मार्गदर्शकले। उहाँलाई अग्रभागमा यहाँ रहिदिनको लागि अनुरोध गर्छु। यो पुरस्कार अर्पण गर्नुभन्दा अगाडि हिमालय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी समूह 2044 को तर्फबाट यो पुरस्कारको बारेमा र हिमालय माध्यमिक विद्यालय पूर्व विद्यार्थी 2044 समूहको बारेमा आफ्ना विचारहरू, आफ्ना कुराहरू प्रस्तुत गर्नुहुनको लागि हिमालय माध्यमिक विद्यालय पूर्व विद्यार्थी 2044 समूहको तर्फबाट सचिव अनन्त सेन्याङ सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रमका सभाध्यक्ष गरिरहनुहुने साहित्य कला सङ्गमका अध्यक्ष बिन्दु दाहाल मुखदर्शकज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व क्याम्पस प्रमुख डाक्टर उत्तम कुमार भट्टराईज्यू, यसै गरी ग्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, साहित्य कला सङ्गमका पदाधिकारी, सम्पूर्ण परिवारहरू, तुलसा देवी स्मृति प्रतिष्ठानका पारिवारिक सदस्यज्यूहरू, तुलसा स्मृति प्रतिष्ठानका संरक्षक तथा हिमालय मावि 2044 समूहका अध्यक्ष डाक्टर लेखनाथ न्यौपानेज्यू, बालसखा 2044 सालसम्म हामी सँगै हिमालय माविमा पढ्दै थियौँ, त्यो समूह हाम्रो र सम्पूर्ण बाल सखा पनि आउनुभएको छ। उहाँलाई पनि म एकमुष्ट सम्मान गर्न चाहन्छु र उहाँहरूलाई म उठेर एकचोटि सम्मान गरिदिन पनि म अनुरोध गर्दछु। हामी कतिजना छौँ? ल, हजुरहरूलाई मैले हाम्रो साथीहरूलाई चाहिँ बर्थडे विस गर्छु। कसैलाई हामी शुभकामना दिन्छौँ। सबै ठाउँमा हामी पुग्न नसके पनि यो समूहको एउटा के अरे मेसेन्जर छ, मेसेन्जर ग्रुपमा हामी हाम्रो चाहिँ सम्पूर्ण भावनाहरू प्रस्तुत गर्छौँ। र यो समूह चाहिँ अहिले हुन त अग्रजहरू धेरै हुनुहुन्छ यहाँ, हिमालयमा पनि पढ्नुहुने हामीभन्दा धेरै अग्रजहरू, हामीले धेरै कुराहरू गर्नु पनि त्यति मुनासिब नहोला, तथापि हामीले अग्रजहरूलाई हेर्दै यो चाहिँ समूह स्थापना गरेका हौँ। हामीभन्दा अगाडि 42 सालको समूह निकै सक्रिय हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले हेऱ्यौँ र हामीले पनि गर्नुपर्छ होला केही भन्ने हिसाबले स्थापना गरेको छौँ। र यसले हामीलाई अहिले एउटा सँगै हिँड्ने अथवा बाल स्मृति, हामीले त्यतिखेर चाहिँ भए गरेका कुराहरू स्मरण गर्ने एउटा फरक रूपमा छ।
यता पनि छ खाली।
सुख दुःख साट्ने पनि एउटा यो समूह भएको छ र यो हिसाबले हामी आउँदैछौँ। हाम्रो यो निरन्तर चलिरहन्छ। हाम्रो चाहिँ लाइफ टाइम भनौँ, आफ्नो जीवन रहेसम्म हो। अब पुस्ता हस्तान्तरण गर्ने सोच हामीमा अहिले छैन र त्यसको चाहिँ कार्यक्रम पनि हामीले बनाउन सकेका छैन। हामी रहेसम्म यो चल्छ। त्यसले गर्दा अब अहिले यो पुरस्कारको कुरा आइरहँदाखेरि हिमालय माविमै हामी पढ्ने पूर्व विद्यार्थी भएको कारणले हिमालय माविका विद्यार्थीहरूलाई गत साल पनि हामीले दुईजनालाई पुरस्कृत गरेका थियौँ। पुरस्कार त धेरै छैन, तथापि पुरस्कारको मूल्य हुँदैन, सम्मानको मूल्य हुँदैन। त्यसले गर्दा जो पुरस्कृत हुँदै हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ म आत्मैदेखि बधाई दिन चाहन्छु। उहाँहरू त्यत्रो विद्यालयमा हजारौँ विद्यार्थीबाट अहिले चुनाव पुग्नुभएको छ, उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र यसलाई निरन्तरता दिनुहोला। तपाईँहरूले यो धेरथोर होइन, पुरस्कार राशि धेरथोर हुँदैन, सम्मान ठुलो कुरो। सम्मान जोसुकैले पाउँदैन र सम्मानलाई पाइसकेपछि त्यसलाई चाहिँ थाम्न पनि गाह्रो छ, सम्मान थाम्न गाह्रो छ। त्यसले गर्दा सम्मान थाम्ने गरी तपाईँले निरन्तर आफ्नो उच्च शिक्षा हासिल गर्नुहोला। उच्च शिक्षा हासिल गरिसकेपछि आफ्ना जीवन उपयोगी कुराहरू पनि त्यो शिक्षाबाट लिनुहोला। आफ्ना चाहिँ विभिन्न चाहिँ अब जीवनमा भोलि गएर आफूले चाहिँ आफ्नो जीवनलाई सफल बनाउनको लागि हामीले धेरै परिश्रमहरू गर्नुपर्नेछ। ती सबै कुराहरूमा तपाईँहरूलाई सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम हाम्रो त एकदमै सानो कार्यक्रम हो। हामीले गत सालदेखि मात्रै एउटा सानो कोसिस स्थापना गरेर एउटा जमर्को गरेका छौँ र यसमा सबैभन्दा ठुलो श्रेय भनेको चाहिँ हाम्रो अध्यक्षज्यू डाक्टर लेखनाथ न्यौपानेज्यूलाई म दिन चाहन्छु। उहाँकै वास्तवमा उहाँकै यो एउटा जित के भनौँ न, उहाँको जबरजस्तीले यो स्थापना भएको यो कोष। र धेरै साथीहरूले अहिले पनि बुझ्नु भएको छैन, कोष किन चाहियो, कोष भएपछि कोषको दुरुपयोग हुन्छ, कोष भएपछि चाहिँ हामी भोलि यो कोषले गर्दा नै हामी विखण्डन हुन सक्छौँ। यस्ता कुराहरू पनि धेरैले निकाल्नुभयो। तर पछि विशेष गरी लेखनाथ सरले र बाँकी हामी सबैले पनि यी कुराहरू विभिन्न छलफलका क्रममा राखिसकेपछि कोष चाहिँ चाहिन्छ, कोष भएन भने आकर्षण हुँदैन, काम गर्न सकिँदैन भन्ने निष्कर्ष निस्क्यो। हामीले अब छिट्टै नै यो कोषलाई चाहिँ कम्तीमा 5 लाखको बनाउने भनेका छौँ। अहिले हाम्रो 5 लाख पुगेको छैन। 5 लाखको कोष बनाइसकेपछि हामीले आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति बढी चाहिँ पुरस्कार राशि पनि राख्न सकिन्छ होला र थोरै अलिक बढी कामहरू पनि हामी गर्न सक्छौँ होला भन्ने हामीले एउटा सपना चाहिँ देखेका छौँ। तर सपनालाई विद्यार्थी शिक्षक शिक्षिकाज्यूहरूलाई चाहिँ पुरस्कृत गर्दै हुनुहुन्छ, उहाँहरूलाई एकदमै म आदर गर्छु, सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुहुने यो चाहिँ एउटा बत्ती दियो अथवा चाहिँ प्रकाश जो साहित्यको माध्यमबाट विगत राणाकालदेखि एउटा समाज रूपान्तरण र देश निर्माण, समाज निर्माणको लागि अहोरात्र लाग्नुभएको साहित्यकारहरू सर्जक भएको एउटा एकदमै बुद्धिजीवीको चाहिँ एउटा समूह अथवा संस्था साहित्य कला सङ्गम जसले यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु समूहको तर्फबाट। र यति भन्दै म अहिले बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हिमालय हिमाली पूर्व विद्यार्थी 2044 समूहका सचिवज्यू, उहाँले यो समूहको बारेमा, पुरस्कारको बारेमा आफ्नो कुरा राखेर गइसक्नु भएको छ। हामी केही व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन लागिरहेका छौँ। विकलांग साहित्य समाजका अध्यक्ष इन्द्र प्रसाद घिमिरेज्यूको उपस्थित रहेको छ, उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै नै लिम्काजुङ साहित्यका सदस्य भीम लगाईज्यूको उपस्थित भएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अघि मैले नाम वाचन गरेको थिएँ लक्ष्मी नेउपाने अहिले उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी पुरस्कार अर्पण गर्न लागिरहेका छौँ। अघि मैले यहाँ नाम वाचन गरिसकेको छु, दुईजना विद्यार्थी बहिनीहरू अगाडि आएर बसिसक्नु भएको छ। यो प्रमाणपत्रमा यस प्रकार उल्लेख गरेको छ, हिमालय माध्यमिक विद्यालय पूर्व विद्यार्थी 2044सम्म दमक झापा स्थापना 2070 प्रमाणपत्र मिति 2083 2/29 गते। हिमालय माध्यमिक विद्यालयमा तपाईँ कक्षा 9 अध्ययनरत श्री आजु भण्डारीज्यूलाई उज्जवल भविष्यको कामना गर्दै हिमालय पूर्व विद्यार्थी 2044 सम्मले स्थापना गरेको उज्जवल भविष्य छात्रवृत्ति पुरस्कार 2000 पुरस्कार रु 3000 सहितको प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष डाक्टर लेखनाथ न्यौपाने, प्रमुख अतिथि डाक्टर उत्तम प्रसाद भट्टराई, सचिव अनन्त सेनिया। यसरी नै अर्को बेनिसा श्रेष्ठज्यूको प्रमाणपत्र यस प्रकार रहेको छ। हिमालय माध्यमिक विद्यालयमा तपाईँ कक्षा 10मा अध्ययनरत श्री बेनिसा श्रेष्ठज्यूलाई उज्जवल भविष्यको कामना गर्दै हिमालय माध्यमिक विद्यालय पूर्व विद्यार्थी 2044 सम्मले स्थापना गरेको उज्जवल भविष्य छात्रवृत्ति पुरस्कार रु 3000 सहितको प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष डाक्टर लेखनाथ न्यौपाने, प्रमुख अतिथि डाक्टर उत्तम प्रसाद भट्टराई र सचिव अनन्त सेनिया। दुवै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र आजका प्रमुख अतिथि अध्यक्षज्यू, चौवालिस समूहका अध्यक्षज्यू, सचिवज्यू, उहाँहरूलाई अगाडि जानको लागि म अनुरोध गर्दछु। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू
हामी सबैले ताली बजाउँ है।
र अर्को चौवालिस समूहका सम्पूर्ण विद्यार्थी साथीहरूलाई अगाडि अघि यहाँ नाम त मैले अघि सबैको वाचन गरेको थिएँ, पुनः एकचोटि म यहाँ नाम वाचन गर्छु।
मेरो ब्याच रहेछ, म त जान्छु।
अम्बिका देवी सापकोटा, विमला सापकोटा, तेजबहादुर कार्की, चुडामणि खनाल, लीला कार्की, लीला मैनाली, मनमाया राई, बुढाथोकी लगायत सम्पूर्ण यहाँ नाम टिप्पणी नगरे पनि सम्पूर्ण चौवालिस समूहका सदस्यज्यूहरूलाई, चौवालिस समूहका सदस्यज्यूहरूमा हुनुहुन्छ पूर्व विद्यार्थी, चौवालिस समूहको सदस्य, उहाँहरू सबैलाई यहाँ अगाडि मञ्चमा
ओहो, आउनु है। हेत्तेरिका छेक्यो।
हिमालय माध्यमिक विद्यालय पूर्व विद्यार्थी 2044 सम्मका सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित भइरहनु भएको छ। उहाँहरू सबैको प्रयासबाट यो पुरस्कार कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। आगामी दिनमा यो कार्यक्रम अझै प्रभावकारी रूपमा अगाडि बढ्नेछ। हामी जोरदार ताली र धन्यवाद दिउँ उहाँहरूलाई र विद्यार्थी बहिनीहरूको पनि उज्जवल भविष्यको कामना गरौँ। उहाँहरू कक्षा 9मा र कक्षा 10मा पढ्ने विद्यार्थी हुनुहुँदो रहेछ। उहाँहरूको एकदम पढ्ने बेला, प्रगति गर्ने बेला र उज्जवल भविष्य बनाउने बेला आएको छ र उहाँहरूको उज्जवल भविष्य अझ राम्रो बन्दै जाओस्। हामी सम्पूर्णको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँहरूको उज्जवल भविष्य अगाडि बढ्दै जाओस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैजनालाई यथा स्थानमा बसिदिनको लागि अनुरोध गर्दछु। फोटो खिच्ने कार्यक्रम अत्यन्तै छिटो गरौँ।
म त परिनँ होला हौ त्यसमा, म समूहमा परिनँ होला, समूहमा। ल ल, त्यसो भए यो हेर्दै गर। समूह
हामीले यस कार्यक्रममा केही रचना वाचनको कार्यक्रम पनि राखेका छौँ। त्यसैले एउटा आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि हाम्रो एकजना साहित्यिक व्यक्तित्व
हजुर, म पनि तपाईँहरूकै ब्याजीमा परेको छु।
गजल प्रस्तुत गर्नुहुनेछ।
र उहाँलाई अगाडि आएर आफ्नो रचना प्रस्तुत गरिदिनु हुनका लागि अनुरोध गर्छु। उहाँ हुनुहुन्छ साहित्य कला सङ्घका पूर्व सहसचिव तथा आजीवन सदस्य हरि पराजुली सर, अगाडि आएर आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्छु। र त्यसलाई सबैजनाले जोरदार ताली बजाएर स्वागत गरौँ। उहाँको मिठो गजल हामीले सुन्न पाउनेछौँ। आउँदै हुनुहुन्छ गजलकार तथा कवि हरि पराजुली सर।
धन्यवाद। म सरासर सिर्जनामा जान्छु, समय छोटो छ। नयनले नयनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो।
ए मेरो माइक
बुझेनन् कसैले मेरो मनको पीडा, बुझेनन् कसैले मेरो मनको पीडा, सुराले जीवनको कुरा बुझ्न थाल्यो, सुराले जीवनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो।
परेछ।
नगर्नुहोस् बहाना नशा देख्छु तनमा, नगर्नुहोस् बहाना नशा देख्छु तनमा, बदनले मिलनको कुरा बुझ्न थाल्यो, बदनले मिलनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो। उता प्रेम गर्ने भरोसा दिलाए, उता प्रेम गर्ने भरोसा दिलाए, यता उसले मनको कुरा बुझ्न थाल्यो, यता उसले मनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो। अन्तिम शेरमा छु। बहाना बनेथ्यो कुनै साँझ सायद, बहाना बनेथ्यो कुनै साँझ सायद, नशाले शीतनको कुरा बुझ्न थाल्यो, नशाले शीतनको कुरा बुझ्न थाल्यो, नयनले नयनको कुरा बुझ्न थाल्यो, उषाले पवनको कुरा बुझ्न थाल्यो, कुरा बुझ्न थाल्यो। धन्यवाद।
धन्यवाद। अत्यन्तै मिठो सिर्जना प्रस्तुत। मनिष कुमार के एकछिन अगाडि आउनु मनिष कुमार आरोहण शेर्पा,
कति सानो सानो
निखिल सहनी, अमिर टुडू, रानी लिम्बू,
कति सानो सानोहरू हो विद्यार्थीहरू।
विष्णुमाया श्रेष्ठ,
सानो रहेछ चेयर।
रोदीप लिम्बू, धीरज सहनी, सविता अधिकारी, रोजनी विक। उहाँहरू छात्रवृत्ति प्राप्त गर्दै हुनुहुन्छ। एकचोटि उहाँहरूलाई जोरदार ताली बजाएर धन्यवाद दिउँ। अब यस संस्थाका कोषाध्यक्ष नेत्र प्रसाद अधिकारी सरलाई यहाँ सहजीकरण गरिदिनु हुनको लागि म अनुरोध गर्छु र विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र नगद रु 2000 एकजना आउनुभयो यहाँ सेकेन्ड आरोहण शेर्पा भन्ने आउनुभएन, 9 जना आउनुभएको छ र उहाँहरूलाई टिका पूनम श्रेष्ठ हिमाल हिमाल आएन। अघि नाम आए अनुसार गरौँ। र यो पुरस्कार स्थापना गर्ने दाता परिवार न्यौपाने परिवारका सदस्यज्यूहरूलाई टिका लगाइदिनको लागि म अनुरोध गर्छु र आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई यो प्रमाणपत्र नगद रु वितरण गरिदिनु हुनको लागि नाम हेरेर दिउँ। पृथ्वी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र नगद रकम प्रदान गर्दै हुनुहुन्छ र उहाँहरूलाई संस्थाले, साहित्य कला सङ्गम संस्थाले प्रकाशन गरेको पुस्तक उहाँहरूलाई वितरण गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई।
ओ जान। के कार्यक्रम पनि
पृथ्वी माध्यमिक विद्यालयका आरोहण शेर्माको उपस्थिति रहेको छैन, त्यसैले यो प्रमाणपत्र पुरस्कारको रकम विद्यालयको बाट पाल्नुहुने
अब हामी जान्छु कार्यक्रम सक्यो नि होइन के हो यो क्यामेराको
शिक्षिका महोदयलाई बुझिदिनको लागि अनुरोध गर्दछु।
माइकहरू, स्कुटरको चाबी त्यस्तै हो छैन। तल छ नि खानेकुरा, पैसाहरू, मोमोहरू पल्लो तल भुइँमा
आरोहण शेर्माको पुरस्कार गुरुमाले बुझ्दै हुनुहुन्छ र
त्यही त मोमोहरू मजाले। ल यस्तो
शिक्षक सरले पनि बुझ्दै हुनुहुन्छ।
मोमो
हामीले पृथ्वी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिसकेका छौँ। अब हामी यस पछाडि एउटा रचना सुन्छौँ।
बिरयानी मोमो। ल ए
मिग्लाचोङ साहित्य समाजका अध्यक्ष
ल मेरो अर्कोबाट फोन आयो, म जान्छु।
इन्द्रप्रसाद घिमिरेज्यूलाई, कवि इन्द्रप्रसाद घिमिरेज्यूलाई अगाडि मञ्चमा आएर एउटा कविता
मलाई अर्कोबाट बोलाउन आयो, त्यहाँ मन्दिर कार्यक्रम छ त्यहाँ पनि एकदम टाइम व्यस्त टाइम एकदम समयको मलाई अर्कोबाट मलाई चाहिँ अब
वाचन गर्नको लागि म अनुरोध गर्दछु।
व्यस्तता समय क्राइट
र त्यस पछाडि हामी यो
व्यस्त टाइमको बावजुद
सरको कविता पछाडि हामी हिमालय माध्यमिक विद्यालयका 10 जना विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार अर्पण गर्नेछौँ।
समयको बावजुद
त्यस पछाडि सम्मानित शिक्षिकालाई पुरस्कार अर्पण गर्नेछौँ। र अबको पालो रचना वाचनको। धन्यवाद।
अब अलिकति
पहिले सम्बोधन गरिरहँदैन, म समयलाई मध्यनजर गर्दै मात्रै कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक रहेको छ मोबाइल। किताबी ज्ञान हुन्छ कसरी नलेखी नपढी, विद्वान हामी हुन्छौँ कसरी किताबै नपढी। चाहिने भन्दा बढी नै भयो संसार सुविधा, साथमा भयो विकृतिसँग पारेर दुविधा। केटा र